दर्शकबिन नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला GTV news HD हेरिरहनु भएको छ। दर्शकबिन, गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 6 को यो मालिका मन्दिर जो चाहिँ एकदमै प्रख्यात छ, चिच्याएर वर माग्ने चलन रहेको यो मालिका मन्दिरको इतिहास के छ भनेर हामी चाहिँ कुराकानी गर्न खोजिराखेका छौँ। तपाईँले पछाडि देखेको यो दृश्य, यो पानीको धारो, यो पानीको मुहान, यो चैत वैशाखमा हिउँद महिना र बर्खा महिनामा एकै नासको आउने गर्छ। र तपाईँले देखिरहनु भएको छ ठुलो पहाडको चट्टानको एउटा चट्टानै चट्टानको पहाड छ र यही पहाडको बीच भागबाट एकै नासको पानी सदाबार सदाबार बगिरहन्छ र सँगै एउटा कुल्टो नजिक छ, एउटा पोखरी नजिकमा एउटा सधैँभरि त्यहाँनिर माछाहरू रहिरहन्छन् र ती माछाहरू न त ठुला हुन्छन् न त साना हुन्छन्, सदाबार ती माछाहरू देखिरहन्छन्। यो के खालको दैविक शक्ति हो भनेर चाहिँ हामी कुराकानी गर्न खोजिराखेका छौँ। मालिका मन्दिर व्यवस्थापन समितिका सचिव रामु गौतम हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्कार।
नमस्ते।
अहिले यो मालिका मन्दिरको विषयमा हामी चाहिँ धेरै कुराहरू बुझ्दै जाँदा होइन, यसको एकदम अद्भुत यो क्षमता भएको देखियो।
हजुर, हजुर।
यो खास यो मालिका यो कसरी रह्यो यो मन्दिर?
यो पूर्वकालदेखि आजभन्दा तपाईँको 10,000 वर्षभन्दा पहिले यहाँको इतिहास, यहाँको बुढा पुराना बाहरूबाट सुन्दै आएको, सिक्दै आएकोबाट यहाँ चाहिँ एकदम ठुलो घना जङ्गल भएको ठाउँ, यहाँ खिर्राका बुटाहरू, अनि पछि विभिन्न प्रकारका चराचुरुङ्गी, अनि पछि लगाएर जङ्गली जनावरहरू भएको, अनि पछि एकदम ठुलो खडेरी परेको बेला यहाँ माल्यश्री नामको एकजना ऋषि यही मासतिर तपस्या गरी बसिरहनु भएको रहेछ। त्यस्तैमा अब यहाँ जङ्गली जनावरहरू आएर यताउता हार गुहार अन्त आउने, ढुक्ने, बस्ने, गुरुको जस्तो तपस्वीको नजिक आएर बस्ने, तिर्खाएको अनुभूति भएर माल्यश्री नामको ऋषिले यहाँ चाहिँ तीर हानेर, यो पहाडमा तीर हानेर, यो
यो देखिएको भाग यो ऋषिले तीर हानेको भाग हो।
तीर हानेर यहाँबाट पानी निकाल्नु भएको, उत्पत्ति गर्नुभएको भन्ने किंवदन्ती रहिआएको छ। र यहाँ तपाईँको अब यो ठाउँमा सानो पोखरी जस्तो छ, त्यहाँ तपाईँको 500, 600, 700, 800, 900, 1000 वर्ष पहिलादेखि जुन रूपमा माछाहरू थिए त्यही रूपमा अहिले पनि उही साइजमा, यहाँ मरेको पनि अहिलेसम्म कसैले देखेको छैन, अनि त्यहाँभन्दा बढेको पनि कोही छैन, ठुलो पनि भएको छैन, सङ्ख्या बढी पनि भएको छैन। उही त्यो माछाहरू अहिले पनि उही रूपमा देखिरहेको तपाईँले देखिरहनु भएको छ। यो चाहिँ अब कसैले भन्नुहुन्छ कतैबाट पानी ल्याएर लाएर बनाएको छर हो,
यो देखिएको यो पहाडको यो एउटा पहाड रहेछ पहाडमा, र यो पहाडमा यो हामी बर्खामा आउँदाखेरि नि एक किसिमको पानी देखिन्छ, यो हिउँदमा पनि एक किसिमको पानी, एकै नासको पानी देखिरहन्छ। यो सत्य हो।
सत्य यो एक नासको पानी आउँछ तपाईँको आएर यहाँ चाहिँ बर्खामा आउनुहोस् यही साइज छ, हिउँदमा आउनुहोस् यही साइज छ। यो कहीँबाट कसैले ल्याएर जुटाएर लगाएको हो कि पानी भन्ने पनि छ, यो चाहिँ होइन। यहाँबाट माथि एकदम अनकन्टार पहाड माथि छ, अनि पछि यस्तो पहाडको बिचमा माथि घना जङ्गल भएको भए जङ्गलबाट बुटाहरूले उत्पत्ति गराएको, जङ्गलले उत्पत्ति गराएको पानी भन्ने हुन्थ्यो, तर त्यो त्यस्तो केही छैन। कति सालतिर माथितिर त्यो खाली पहाडमा सल्लाहको वृक्षारोपण गरेर अहिले त्यहाँ सल्लाहघारी छ, माथितिर होमस्टे छ, होमस्टेको तल मालिकाको माथितिर सल्लाहघारी। अनि पछि यो तपाईँको हिउँद बर्खा 12 महिना एक नासको पानी आइरहने ठाउँ।
जस्तै अहिले यो यति धेरै शक्ति हुँदा हुँदै अन्य मालिका मन्दिरहरू, मालिकाको नाम लिएर चलेका मन्दिरहरू एकदमै चर्चामा छन्, प्रख्यात छन्, तर अलिकति यो गुल्मीको यो कुर्गामा रहेको मालिका अलिकति यो प्रचार प्रसारको कम हो कि के लाग्छ तपाईँलाई?
यो अहिले त अब पछिल्लो चरणमा आएर त प्रचार प्रसारहरू एकदम रूपमा भइरह होइन, विभिन्न मिडियाहरूले प्रचार गर्नुभयो। अब यो हाम्रो सुपा देउराली, बागलुङ कालिका यिनी प्रचारको कारणले धेरै अघि पुगिसके। हाम्रो चाहिँ प्रचार कम भएको कारणले गर्दाखेरि अहिले पनि पछिको पछि जस्तो छ। अहिले आएर अब मुसिकोट नगरपालिकाले पनि विभिन्न चरणबाट बजेटहरू दिइराखेको छ। यो पनि हाम्रो सङ्घीय बजेट, प्रदेश बजेटको सहकार्यमा र मुसिकोट नगरपालिकाको सहकार्यमा भएको काम हो। अनि पहिलो कार्यकालमा हाम्रो यहाँ तलतिर पनि तपाईँको लगभग 1 करोड 7 लाखको कामहरू भएको थियो। अनि यो मन्दिरको कोषहरूले, यिनी बाहिरी संरचनाहरू, यिनी मन्दिरका कोषहरूले काम गरिरह।
अनि अन्य यहाँ श्रद्धालु भक्तजन आउन चाहेका श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
मैले सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई अब आउन त वर्षभरि जुन समयमा आए पनि हुन्छ। यहाँ काटमारको विषयमा श्री स्वस्थानी अनि साउन महिना र एकादशी औँसीमा काटमार हुँदैन, अरू बेला जहिले पनि काटमार हुन्छ। अनि आएर यो वैकुण्ठ चतुर्दशी र भेकुम पूर्णिमा भन्छ, भेकुम पूर्णिमामा यहाँ परापूर्वकालदेखि अब यसको 10,000 15,000 वर्ष पुरानो इतिहासै तपाईँको यहाँ यो वैकुण्ठ चतुर्दशीको दिन जात्रु भनेको श्रद्धालु भक्तजनहरू आएर रातभरि यहाँ बस्ने, डम्फु मादल बजाउने, गाउने, बस्ने, नाच्ने गर्ने अनि पूर्णिमाको दिन बिहान स्नान गरेर मन्दिरमा पूजासुजा गरेर फर्किने प्रचलन आइरहेको छ। जो जहाँबाट हेर्दै हुनुहुन्छ मालिकी आमालाई एकचोटि सम्झाउनु होला, एकचोटि यहाँ दर्शन गर्नुहोला भन्न चाहन्छु।
अनि यो चिच्याएर वर माग्ने चलन रहेछ, यो पहिलादेखि यो चिच्याएर वर माग्ने चलन हो कि पछिल्लो समयमा आयो र यो खासै किन यसरी गरिन्छ?
यो चाहिँ ऋषिले तीर हान्दाखेरि जुन मालिका भगवती माता हुनुहुन्छ, एकजना महिला हो, उहाँको देब्रे कानमा लाएको भन्ने छ। देब्रे कानमा तीर लगाएको कारणले गर्दाखेरि तपाईँको कान बहिरो भएको कारणले यहाँ चाहिँ त्यो ठाउँमा, त्यहाँभन्दा अलावा अन्त ठाउँमा होइन, त्यही जुन खोँचो तीर हाने खोँचो छ त्यही खोँचोमा चिच्याएर वर मागे पुरा हुने किंवदन्ती रहिआएको छ।
हस्, जानकारी लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।